नमस्ते, आइक्यू च्यालेन्जमा यहाँलाई स्वागत छ। म मोहन पुडासैनी। आइक्यू र म्याथमेटिक्ससँग रिलेटेड विभिन्न क्वेसनको श्रृङ्खलामा हामी रहेका छौँ। यस भिडियोमा आज हामी प्रफिट एन्ड लसको केही महत्त्वपूर्ण प्रश्न र त्यसलाई सटिक वेबाट सल्भ गर्नेछौँ। हामीले योभन्दा अगाडि प्रफिट एन्ड लसका तीनवटा सिरिज बनाइसकेका छौँ। त्यसका महत्त्वपूर्ण प्रश्नहरू तपाईँले डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। कुनै व्यापारीले क्रय मूल्य सिपी भन्दा 40% बढी अंकित मूल्य मार्केट प्राइस एमपी राख्दछ र 25% छुट दिन्छ, तर बिक्रीको समयमा तौलमा ठगी गरी 1 केजीको सट्टा 800 ग्राम मात्र बिक्री गर्छ भने नाफा प्रतिशत कति होला भनेको छ। यसलाई यसरी हेरौँ, सिपी 100 हो भने उसले एमपी राख्छ 140 अनि डिस्काउन्ट दिन्छ 25%। अब यहाँ कुरा चाहिँ डिस्काउन्ट भनेको जहिले पनि एमपी अथवा अंकित मूल्यमा हुन्छ, त्यस कारणले गर्दा 140मा 25% डिस्काउन्ट दिन्छ। सेलिङ प्राइस भनेको कति हुन्छ भन्दा 140 माइनस 25% अफ 140, यो सल्भ गर्ने हो भने यहाँ आउँछ 105। यदि त्यहाँ वेटमा उसले ठगी नगर्ने भएको भए 100मा किनेको वस्तु उसले 105मा बेच्थ्यो, उसको 5% प्रफिट हुन्छ भनिन्थ्यो, सकियो। यदि त्यहाँ उसले वेटमा ठगी नगर्ने भएको भए। तर यहाँ क्वेसनले के भन्यो भन्दा 1 केजीको सट्टा 800 ग्राम बिक्री गर्छ भनेको उसले त्यहाँ वेटमा ठगी गर्छ, 200 ग्राम बराबरको वेट पनि ठगी गर्छ। त्यो भएपछि 100 ग्राम बराबरको सिपी 100 छ भने अब उसले 800 ग्राम बेच्छ। 800 ग्रामको कतिमा बेच्छ? 105मा बेच्छ। 800 ग्राम चाहिँ 105मा बेच्ने भयो, किन भन्दा उसले तौलमा ठगी गर्ने भयो। 105मा बेच्ने भयो 800 ग्राम। अब 1000 ग्राम जुन उसले एक्चुअल तौल हो त्यो 1000 ग्राम बराबरको चाहिँ उसले कतिमा बेच्छ त भन्दा 1 ग्राम भनेको 105 बाई 800 मा बेच्छ, यो उसको एसपी हुन्छ। र 1000 ग्राम भनेको 105 बाई 800 इन्टु 1000, सरी यहाँ 1000 ग्राम है, एउटा जिरो कम भएछ। अब यसलाई सल्भ गर्ने हो भने 1000 ग्राम बराबरको एसपी आउँछ, ग्राम बराबरको एसपी चाहिँ 131.25 आउँछ। अब यहाँ के भयो भन्दा उसले 1000 ग्राम 100मा किन्छ, उसले तौलमा ठगी नगर्ने भएको भए 1000 ग्राम 105मा बेच्थ्यो। यो कन्डिसनमा 25% डिस्काउन्ट को कन्डिसनमा उसलाई 5% नाफा हुन्थ्यो। तर उसले 800 ग्राम 105मा बेच्छ, अर्थात् 1000 ग्राम उसले कतिमा बेच्छ भन्दा 131 रुपियाँ 25 पैसामा बेच्छ। भनेपछि उसले 1000 ग्राम 100मा किनेर उसले 1000 ग्राम 131 रुपियाँ 25 पैसामा बेच्छ। त्यसको अर्थ प्रफिट पर्सेन्ट भनेको चाहिँ 31 रुपियाँ 31.25% हुन आउँछ। यो यसरी गर्नुपर्छ हामीले। अब जाउँ दोस्रो प्रश्नमा। दोस्रो प्रश्न छ, एकजना व्यापारीले केही वस्तु रु. 700मा किन्यो, त्यसको दुई तिहाई अर्थात् 2/3, 2/3 5% नाफामा बेच्यो। अब कुल नाफा 15% राख्न बाँकी वस्तु कति प्रतिशत नाफामा बेच्नु पर्ला भनेको छ। जस्तो 5% नाफामा कति बेच्यो? 5% प्रफिटमा उसले 2/3 बेच्यो, बाँकी कति छ? बाँकी भनेको 1 माइनस 2/3, टोटल भनेको 1 भाग हुन्छ। भनेपछि बाँकी छ 1/3 पार्ट बाँकी छ। हो, यो 1/3 पार्ट कतिमा बेच्नु पर्ला?
2/3 चाहिँ 5% नाफामा बेच्यो, उसलाई होलमा चाहिएको छ 15% नाफा। टोटलमा उसलाई 15% नाफा चाहिएको छ सबै वस्तु बेच्दा। भनेपछि टोटल भनेको 3 भाग हो, 3 भागमा उसलाई 15% नाफा चाहिएको छ, जबकि 2 भाग चाहिँ 5% नाफामा बेच्यो। अब बाँकी एक भाग कति पर्सेन्ट नाफामा बेच्यो भने उसलाई टोटलमा 15% नाफा हुन्छ। यसलाई सजिलो वेबाट गर्न सक्छौँ। टोटल उसलाई चाहिएको छ 3 भागमा उसलाई चाहिएको छ 15% नाफा, त्यो भनेको टोटलमा 45% चाहियो उसलाई। उसले 2 भाग बेच्यो, 2 भाग बेचे कतिमा भन्दा 5% नाफा लिएर बेच्यो। 5% नाफा लिएर बेच्दा उसको नाफा भयो 10% कभर भइसक्यो। भनेपछि अब बाँकी एक भाग बेच्नु पर्यो। एक भाग उसले कतिमा बेच्नु पर्यो भन्दा घटाइदिउँ, योबाट यो माइनस गर्ने हो भने यहाँ आउँछ 35%। भनेपछि बाँकी एक भाग उसले 35% नाफा लिएर बेच्नुपर्छ। यो चाहिँ धेरै सजिलो वेबाट यसरी सल्भ गर्न सक्छौँ यो क्वेसनको। अब जाउँ तेस्रो प्रश्नमा। कुनै एउटा टायल कम्पनी छ, उक्त कम्पनीले उत्पादन गरेको सामान सामान्यतः 12% रिजेक्ट हुन्छ। भन्नुको अर्थ उसले सामान पठाउँदाखेरि त्यति पर्सेन्टको बराबरको पैसा पाउँदैन, त्यो रिजेक्ट भयो। र उसले 2000 टायल रु 75 दरले बिक्री गर्न अर्डर लिन्छ। उसले 2000वटा टायल एक कुटाको 75को दरले बिक्री गर्ने अर्डर लिन्छ। रिजेक्ट भएको सामान समेत जोडेर उसले 20% नाफा हुने अनुमान गर्छ भने प्रति टायल उत्पादन मूल्य कति होला, एउटा टायलको कस्ट कति होला, जबकि त्यो रिजेक्ट भएको टायल हटाउँदा समेत उसलाई चाहिँ होलमा 20% नाफा हुने गरी उसले इस्टिमेट गर्छ। भनेपछि अब यसमा हेरौँ, टोटल सेलिङ प्राइस कति हुने भयो उसको भन्दा उसले 2000वटा टायल बेच्छ, त्यसमा 12% रिजेक्ट हुन्छ भन्नुको मिनिङ त्यसको 88%को मात्र पैसा पाउँछ उसले। 2000वटा टायलको सबैको पैसा पाउँदैन, त्यसको 88% को मात्र पैसा पाउँछ, अर्थात् 88 अपन 100 यसको पैसा पाउँछ। र कतिको दरले बेच्छ भन्दा 75को दरले बेच्छ। टोटल सेलिङ प्राइस यति हो, 2000 इन्टु 75 हुन्थ्यो यदि सबै सामान रिजेक्ट नहुने भएको भए, तर उसले 12% रिजेक्ट हुने भएको भएर 2000को 88%ले मात्रै पैसा पाउँछ, अर्थात् टोटल सेलिङ प्राइस यति हुन्छ। अब उसलाई चाहिएको छ 20% प्रफिट। 20% भनेको कति भयो त, 20 बाई 100, त्यो भनेको 1 बाई 5। भनेपछि मैले योभन्दा अगाडिको भिडियोहरूमा पनि भन्ने गरेको छु, जब प्रफिट पर्सेन्ट आउँछ भने यो सिपी हो, यो प्रफिट हो, यो कस्ट प्राइस हो, यो प्रफिट हो। भनेपछि कस्ट प्राइस 5x भन्यो भने प्रफिट x भयो, सेलिङ प्राइस चाहिँ 6x भयो, कस्ट प्राइस प्लस प्रफिट हो। यो 6x युनिटको सेलिङ प्राइस भनेको यति हो। 6x बराबर हामी यो भ्यालु राख्न सक्छौँ, 2000 इन्टु 88 बाई 100 इन्टु 75। यो 6x को भ्यालु हो, टोटल सेलिङ प्राइस हो। अब टोटल कस्ट प्राइस भनेको 5x हो। एक्स भनेको 2000 इन्टु 88 बाई 100 इन्टु 5 बाई 6 भयो। 5x भनेको हाम्रो टोटल कस्ट प्राइस हो, त्यो भनेको 2000 इन्टु 88 भागा 100 इन्टु 75, अनि 75 हुनु पनि अर्कै भएछ है, अपन 6 इन्टु 5। यो क्यालकुलेसन गर्दा 5x को कस्ट प्राइस आयो, अर्थात् 5x भनेको 2000 को कस्ट प्राइस आयो। अब एक युनिटको cost price CP of 1 unit एक युनिटको कस्ट प्राइस भनेको चाहिँ यो आएको रिजल्टलाई 2000 इन्टु 88 इन्टु 75 इन्टु 5 अपन 6 इन्टु यो 100 तल झऱ्यो 100 इन्टु 2000। हो, अब यो क्यालकुलेसन गर्ने हो भने यो 2000 2000 क्यान्सल भयो, यसलाई सबैलाई क्यालकुलेसन गर्ने हो भने आउँछ यहाँ 55। भनेको एक युनिटको कस्ट प्राइस भनेको 55 रुपैयाँ हुने भयो। हामीले यो हिसाबले गर्न सक्छौँ। यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्न नबिर्सनु होला। यदि पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले अपलोड गरेका आगामी भिडियोहरू नोटिफिकेसनको मार्फत पहिले तपाईँले हेर्न सक्नुहुनेछ। र यस्तै ज्ञान अरूलाई पनि बाँड्ने इच्छा भएमा सेयर गर्नुहोला। हामी पुनः अन्य यस्तै आइक्यू र म्याथसँग रिलेटेड भिडियो लिएर आउनेछौँ। हामीसँगै रहनुहोला। धन्यवाद, नमस्कार।